कति स्क्यान्डल भनेको चाहिँ आफसे आफ उब्जने कुराहरू हो भने कति आफैले बनाएर पनि गरिन्छ होला। तर जुन अहिलेको खादाको विषयमा जुन कुरा आएको छ, यो चाहिँ हामीले कुनै बनाएर गरेका थिएनौँ। यो चाहिँ एउटा अनायास एउटा घटना गएको घटना थियो, जुन चाहिँ एकछिनको हाम्रो लापरवाही पनि थियो। यसलाई हामीले यसरी पनि लिएका छौँ। किन भन्दाखेरि त्यसमा कुनै ठुलो ठुलो मूर्ति थिएन र कुनै त्यस्तो लेखिएको वर्डहरू हामीले बुझेनौँ पनि र त्यसलाई एउटा साधारण कपडाको हिसाबमा चाहिँ प्रयोग गर्ने कोसिस गऱ्यौँ हामीले, जुन कुरा चाहिँ हामीले धेरै ठुलो गल्ती गरेका रहेछौँ भन्ने पनि महसुस भयो पछि गएर। र साँच्चै भन्नुपर्दाखेरि यो एउटा कन्ट्रोभर्सी ल्याउने एउटा माध्यम हाम्रो थिएन। हामी सिर्फ नितान्त ग्ल्यामरमा जान चाहन्थ्यौँ। ग्ल्यामर हाम्रो इच्छा स्वइच्छाले गरिने कुरा हो र त्यो ग्ल्यामरमा जाँदाखेरि एउटा खादा बेर्नुपर्ने अवस्था त्यो कसरी सिर्जना भयो भनेर यहाँले भन्नुहोला। त्यो एउटा मसँग कुनै अरू ड्रेसहरू त्यस्तो टाइपको थिएन र मसँग अरू कपडा नभएको कारणले चाहिँ हामीले एकैछिन खादालाई त्यसलाई प्रयोग गरेको थियौँ, जुन कुरा चाहिँ भनौँ न दर्शक सामु हामीले लुकाउन सकेनौँ। त्यो कुरा प्रशस्त अगाडि प्रष्ट रूपमा यहाँ देखिएको हुनाले अलिकति अप्ठ्यारो भोग्नु पर्यो। तर खादालाई नै कन्ट्रोभर्सी हामीले बनाएका थिएनौँ। फिल्मकै लागि हो, बिन्दास थ्रीको पोस्टर एउटा पोस्टर डिजाइनको लागि खिचिएको फोटो थियो, फिल्मकै लागि हो। एक किसिमले दुःख त लाग्छ नै, अब यस्तो कुरा झेल्न नपरेको भए राम्रो हुन्थ्यो। तर कता कता एक किसिमले उहाँहरूले जे कुरा गर्नुभयो त्यो कुरा सही पनि हो। किनभनेदेखि कसैले गल्ती गर्छ भने गल्तीको एहसास गर्ने खालको चाहिँ एउटा वातावरण सिर्जना गरिदिनुपर्छ। त्यो कुरा ममा लागू भयो। अब मैले ग्ल्यामरकै मात्र गल्ती गरेको थिएँ भने सायद यो कुरा लागू हुँदैन। कुनै पनि नियम कानुनमा छैन कि यतिसम्म ग्ल्यामर गर्न पाउँछ, यतिसम्म गर्न पाउँदैन, अथवा यतिसम्म चाहिँ फोटोसुटका कुराहरूलाई ल्याउन पाइन्छ भन्ने कुरा चाहिँ छैन। तर जहाँसम्म छ, जुन खादाको कुरा आयो, जुन धर्मको कुरा आयो र जसरी अरूलाई ठेस पुर्याउने काम भयो, अरू जात जाति धर्ममाथि चाहिँ हामीले जुन एउटा भनौँ न असजिलो फिल हुने खालको एउटा कार्य चाहिँ हामीबाट हुन पुग्यो, त्यो कुराले गर्दा उहाँहरूले चाहिँ यो अप्ठ्यारो खालको एउटा सिचुएसनमा चाहिँ एउटा निर्णय लिनुभएको हो। यसलाई मैले स्वीकारेको छु, मैले स्वीकार्नु पनि पर्छ। कलाकार सङ्घ भनेको हामी कलाकारहरूको अभिभावक संस्था हो। त्यसैले उहाँहरूले हामीलाई दण्डित गर्ने पनि उहाँहरूसँग अधिकार छ र हामीलाई प्रेरणा दिने पनि उहाँहरूलाई अधिकार छ। त्यसैले मैले सहज स्वीकारेको छु यो कुरालाई।